दर्शकबिन, केही समय अगाडि साउदी जानुभएको यी लिम्बू दाई यतिखेर भने नेपाल आउन सफल हुनुभएको छ। आफूलाई भनिएको काम नपाइसकेपछि उहाँ दुखी हुँदै हामीले सम्पर्क गर्नुभएको थियो र आज भने उहाँ नेपाल आउन सफल हुनुभएको छ। केही कुराकानीहरू गर्दैछौँ हामीले। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
ती महान श्रीमान होइन, अब एउटा श्रीमानले आफूले भोगेको पीडा श्रीमतीलाई नभन्ने भनेको श्रीमतीको ममता मायाले मैले त दुःख पाएँ पाएँ, मेरो श्रीमतीलाई मैले किन गुनासो गर्नु भन्ने खालको कुरा होइन। ठ्याक्क त्यो अहिले कति प्राय मान्छेले चाहिँ आफ्नो भनौँ न श्रीमतीलाई आफ्नो आफ्नो परिवारहरूलाई आफ्नो गुनासो सुनाइदिइहाल्छ, रुवाबास चलाइदिन्छ, आफू त सङ्कटमा छँदैछ तर आफ्नो आफन्तलाई पनि धोका दिन्छ। तर उहाँले चाहिँ त्यो गर्नु भएन है।
मलाई यति पीडा भयो कि मेरो श्रीमानले मलाई भिडियो पठाउनु भयो होइन।
त्यो भिडियोमा कस्तो थियो खास?
त्यो भिडियो भन्न पनि मन लाग्दैन। त्यो रमदानको बेलामा मेरो घरमा हामी एकअर्का बाँचिराखेको थियौँ। उहाँले जस्तो आफूले सक्नुहुन्छ त्यही अनुसारको कमाएर मैले जति जे सक्छु त्यही अनुसारको गरेर हामी खाइराखेको मान्छे।
भइसकेपछि भएको तपाईँको लगभग एक हप्ता भनौँ न, एक हप्ताभित्रमा उहाँहरू नेपाल झिकाउन सफल भयो। मेन पावरकै पहलमा पनि उहाँ नेपाल आउनु सक्नुभयो। नेपाल आइसकेपछि अब नेपाल त निकालिसक्नुभयो मेन पावरले, क्षतिपूर्ति पनि उहाँहरूले दिलाउनु भयो होला भन्ने कुरा भयो। हामीले पनि त्यति वास्ता गरेनौँ, फोन चाहिँ गर्नुभएको रहेछ। अब हामी पनि व्यस्त भयौँ, मान्छे आइसकेपछि अब उहाँको समस्या सल्टिहाल्यो भन्ने कुरा भएपछि केम दाइले पनि, हाम्रो लिम्बू दाइले पनि आएर सम्पर्क गर्नु भएन, म्याम पनि यहाँ आउनु भएको छ। अब म्यामले झन् श्रीमान आइसकेपछि त उहाँ त खुसी भयो।
दुई पैसा इन्कम हुन्छ भन्ने एउटा देखिसकेको पछि हामीले नि गयौँ। तर उहाँ पुगेपछि उहाँको अवस्था अब यो भन्न पनि अप्ठ्यारो कुरा हो होइन।
कस्तो भन्नाले उहाँको अवस्था जस्तो खानालाई नभएको अवस्था, धेरै गाह्रो।
भइराखेको अवस्थाहरू होइन, खाना नभएको, बस्ने रुमहरू कस्तो भएको अवस्थाहरू देख्दाखेरि म एकदम पीडित भएँ। मलाई सबै कुरामा टेन्सन भयो घरमा होइन। अब एक त श्रीमान यहाँ हुनुहुन्न, उहाँ अर्काको देशमा, यहाँ भए पो मैले केही गर्न सक्छु। अनि त्यो भएपछि मलाई समस्या चाहिँ धेरै आयो। स्टार्टमै समस्या थियो, एन्ड पनि समस्यामै भइरहेछ। अब कसरी हुने हो यो थाहा छैन होइन। अब आइसकेपछि मैले उहाँ आपत परेपछि मैले यहाँबाट अब उहाँको उद्धारको माध्यमहरू खोजेँ, मैले के गर्नुपर्छ होइन। अब खोज्दाखेरि यहाँहरूसँग कन्ट्याक्ट अब मैले खोजेर अब सामाजिक उसबाट मैले नम्बरहरू खोजेर उहाँहरूसँग कन्ट्याक्ट गरेँ। मैले उहाँहरूलाई साथ मागेँ, सहयोग मागेँ फोन नम्बरबाट। अनि उहाँहरूसँग मेरो अहिले मात्रै हो भेटघाट होइन।
जस पहिला चाहिँ कुराकानी भएको, भेट चाहिँ अहिले भएको।
अनि मलाई यतिसम्म म यस्तो समस्यामा छु, हजुरहरूको मलाई साथ चाहियो, मलाई साथ चाहियो, हजुरहरूले मलाई के सेवा गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि मलाई डिटेलली भन्नुहोस् भनेपछि अनि उहाँहरूले भनिदिनु भएछ विभागमा होइन।
यहाँहरूलाई स्वागत छ।
स्वागत, धन्यवाद।
नमस्ते, धन्यवाद।
विशाल सरबाट जान चाहन्छु, आजको विषय अलिकति बताइदिनुहोस् अनि त्यसपछि हामी उताबाट कुराकानी गर्नेछौँ है त। आजको विषय अलिकति जोडाउनु पहिला, उहाँहरू कसरी आउन सफल हुनुभएको रहेछ होइन, नेपाल पहिला साउदी जानुभएको रहेछ, अलिकति जोडाउँ त्यो पहिला।
अब आजको विषय भन्नुपर्दाखेरि उहाँ साउदी गएर जुन भनेका कामहरू नपाएपछि होइन, उहाँले चाहिँ भनेको काम पनि पाउनु भएन। अब दुःख पाइरहेपछि अलि समस्या उहाँको आयो। आइसकेपछि यो मलाई चाहिँ उहाँहरू सम्पर्कमा कसरी आयो भन्नुहुन्छ भने रेड अनलाइन टिभीबाटै मेरो सम्पर्कमा आउनुभयो उहाँहरू। आइसकेपछि उहाँहरूको गुनासो यस्तो यस्तो आयो, उहाँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू भइसकेपछि साउदी कुन ठाउँमा भन्दाखेरि यस्तो ठाउँमा चाहिँ उहाँले अलिकति भने जस्तो काम पाएको छैन, दुःख पाइरहेको छ, नेपाल झिकाउनु पनि सकेको छैन भन्ने कुराहरू आएपछि मैले केही पहल गरिदिएको थिएँ मेन पावरलाई होइन। अनि उहाँसँग पनि कुरा भयो, केही पहल पनि भयो मेरो। भइसकेपछि भएको तपाईँको लगभग एक हप्ता भनौँ न, एक हप्ताभित्रमा उहाँहरू नेपाल झिकाउन सफल भयो। मेन पावरकै पहलमा पनि उहाँ नेपाल आउनु सक्नुभयो।
नेपाल आइसकेपछि अब नेपाल त निकालिसक्नुभयो मेन पावरले, क्षतिपूर्ति पनि उहाँहरूले दिलाउनु भयो होला भन्ने कुरा भयो। हामीले पनि त्यति वास्ता गरेन, फोन चाहिँ गर्नु भएको छ। अब हामी पनि व्यस्त भयौँ, मान्छे आइसकेपछि अब उहाँको समस्या सल्टिहाल्यो भन्ने कुरा भएपछि केम दाइले पनि, हाम्रो लिम्बू दाइले पनि आएर सम्पर्क गर्नु भएन, म्याम पनि यहीँ आउनु भएको छ। अब म्यामले झन् श्रीमान आइसकेपछि त उहाँ त खुसी भयो होइन, उहाँले अरूलाई गुहारी राख्नै परेन। वास्तवमा त्यो कुरा हो नै, श्रीमान समस्या थियो भने समस्याको समाधान गर्नुको लागि उहाँले हार गुहार गर्नुहुन्थ्यो होला। आइस नै सकेपछि त अब उहाँले गर्नु भएन। पछिल्लो समयमा फेरि सम्पर्कमा आउनुभयो, धेरै पछि, अब 3 महिनापछि भनौँ न, 3 महिना
दर्शकबिन, यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, आजको जुन यो भिडियोमा हामीले कसले पठाउनु भएको र एजेन्ट को हुनुहुन्छ भनेर हामीले खुलाएका छैनौँ। किन भन्दा उहाँहरूले पहल गरेर नै पठाउनु भएको भनेर लिम्बू दाइले जानकारी गराउनु भएको छ र हामीले पैसा दिन्छौँ भनेर चाहिँ भर्खरै हामीलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। यो कारणले गर्दा हामीले आज उहाँहरूको नामहरू सबै गोप्य राख्नेछौँ, होइन त?
हो होइन। उहाँहरूले के छ भने उहाँहरूको नाम फ्लास गर्नुलाई अलि उचित पनि छैन। उहाँहरूले गर्दिनँ हुन्न, गर्नु सक्दिनँ भन्ने छैन। पहिला पनि म निकाल्दिनँ भन्ने कुरो भएन, ठिक छ, हामीले पहल गर्छौँ, निकाल्न हामी निकाल्ने कोसिस गर्छौँ, निकाल्छौँ भन्ने कुरा। पहिला चाहिँ के थियो भने उहाँको 4000 तिर्नुपर्ने हुन्छ कि तिर्नु तपाईँहरूले तिर्नुहोस् भन्ने जस्तो कुरा गर्दाखेरि जाने मान्छेले यहाँबाट पैसै तिरेर गएको छ, फेरि निस्किनु पनि पैसै तिर्ने हो भने त तपाईँहरू किन पठाउनुहुन्छ भन्दाखेरि हामी कोसिस गर्छौँ निकाल्छौँ भने पहिला पनि निकाल्न नै भयो। अब अहिले क्षतिपूर्तिको दाबीमा उहाँहरूले हामीले गर्दैछौँ, गर्छौँ, हामी नदिने होइन दिन्छौँ, क्षतिपूर्ति हामी दिलाउँछौँ, अलिकति समय चाहे भन्नुभएको छ। तर त्यही समय चाहिँ 3 महिना भयो क्या उहाँहरूले झुलाएको चाहिँ।
अलिकति समय धेरै लगाइदिनु भयो उहाँहरूले,
समय चाहिँ अलि धेरै लगाइदियो। समय धेरै लगाइदिइसकेपछि पीडितलाई चाहिँ नपाउने हो कि भन्ने आश उहाँहरूको भनाइ चाहिँ त्यो छ, डर भयो उहाँहरूलाई।
अलिकति डर भयो।
तर उहाँहरूले पाउनुपर्छ, उहाँहरूले दिलाउँछ पनि। यदि दिलाउनु भएन भने कानुन छ, कानुनले जसरी पनि दिलाइदिनुहुन्छ। उहाँहरूले दिलाउनु भएन भने, दिनु भएन भने हामी पनि उहाँहरूसँग सम्पर्कमा बसेर कुरा गर्छौँ, उहाँहरूलाई भेट्छौँ, किन र केलाई किन पाउनु भएन त उहाँले क्षतिपूर्ति भन्ने खालको कुराहरू हामी पनि राख्छौँ। राख्दा पनि उहाँहरूले त्यो कुरालाई चाहिँ सुनिएन भने उहाँहरूलाई चाहिँ खबरदार भन्न चाहन्छु म। नाम चाहिँ लिन चाहेन मैले,
यदि यसो गर्दा पनि उहाँहरूले नमानेको खण्डमा, जुन दिनुपर्ने पैसा उहाँहरूले नदिएको खण्डमा तपाईँहरूको खबरदारी जारी रहनेछ, होइन?
जारी रहनेछ। यदि उहाँहरूले नदिने नै हो भने यसै गरी नेपाली दाजुभाइहरूलाई लाने अल्पत्र बनाउने अनि 2 महिना 3 महिना फेरि नेपाल फर्किने र क्षतिपूर्ति नदिने हो भने मेन पावर व्यवसाय त नभनौँ होइन। मेन पावर व्यवसाय त तपाईँको करोडौँ लगानी गरेर बसेका छन् कति प्राय मान्छे, र कति प्राय साथीभाइहरूले चाहिँ लगानी नै नगरी बाहिर बाहिर काम गर्दा साथीहरूले गर्दाखेरि असर परिरहेको छ यहाँ। अब यस्तै काम गर्ने हो भने मेन पावरलाई पनि असर पर्छ भन्ने चाहिँ म यहीँबाट जानकारी दिन्छौँ। यदि तपाईँहरूले यो बन्द गर्नुभयो भने, ठगी केसहरू बन्द गर्नुभयो भने तपाईँहरू राम्रोसँगले अगाडि बढ्नुहोस्, विदेश पठाउनुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख साथले चाहिँ 2 रुपियाँ कमाउने वातावरण बनाउनुहोस्। यदि तपाईँहरू चाहिँ त्यो बन्द गर्नुहुन्न, ठगी धन्दा गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ खबरदारी नै हो। अब यसरी चल्दैन, ठगी धन्दा अब चल्दैन। तपाईँको नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अहिले लाटा छैनन्, सबै चाहिँ तपाईँले बुझिसक्यो, उनीहरू अनुभव लिइसके, कयौँ आफ्नो मान्छेहरू उहाँ पुगेर अल्पत्र परेर बसेकोहरू भोगिसकेका छन्। भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले यो क्षतिपूर्ति दिलाइदिनु भएन, उहाँहरूको समस्याको समाधान सल्टाइदिनु भएन भने उहाँ जस्तो कयौँ मान्छेहरू अल्पत्र परेका छन्, उहाँहरूको मान्छेहरू पनि फेरि यसै गरी मिडियामा आउँछन्, कानुनमा आउँछन्। कानुनमा आइसकेपछि उहाँहरूले पनि यसै गरी तपाईँहरूलाई चाहिँ मुद्दा मामला गर्छन्, तपाईँहरूलाई नाङ्गो बनाउँछन्। तपाईँहरूले अहिले नै यही विचार पुर्याएर विदेशमा जति पनि तपाईँहरूले काम लाउन नसक्नु भएको मान्छेहरूलाई तपाईँहरूले चाहिँ काम लगाइदिनु भयो, उहाँ व्यवस्थापन गरिदिनु भयो, भने स्यालेरी दिलाइदिनु भयो भने एकदम राम्रो हुन्छ। यो मेन पावर व्यवसायको साथीहरूको लागि पनि हो, विदेशमा रहने साथीभाइहरूलाई पनि सेफ लाइन हुन्छन्। उहाँहरूले अझ तपाईँहरूलाई एकजना जानुभएको छ भने 10जना मान्छे अझ पनि दिन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हुन्छ, म यता भाउजूसँग पनि कुराकानी गर्न चाहन्छु, होइन? नमस्ते, यहाँको नामबाट जान्न चाहन्छु।
नमस्ते, मेरो नाम रमला आङकाम हो।
र हजुर हजुर, उहाँ कहिले जानुभएको थियो खास विदेशमा, अलिकति बताइदिनुहोस् त। यो
उहाँ जानुभएको त अहिले त 5-5.5 महिना पुरा भयो।
5.5 महिना पहिला। कति पैसा लगानी गरेर साउदी पठाउनु भयो यहाँ?
मैले 180 चाहिँ मैले उहाँहरूलाई दिएको मात्रै हो होइन। अब 70,000 लगभग सिद्धियो होला पासपोर्ट बनाउँदाखेरि, किनकि हाम्रो उहाँ ओभरेजको हो होइन। त्यो भएपछि हामीले उहाँले एउटा डिमान्ड लेटर पठाउनु भयो। त्यो डिमान्ड लेटर हेरिसकेपछि तपाईँहरूले पक्का पठाउने हो त पठाउने हो भने म गर्छु यो काम, होइन भने म गर्दैन भनेपछि उहाँहरूले कन्फर्म हिम्मत दिनुभयो। त्यो तरिकाले म मानसिक रूपमा अब सबै आर्थिक रूपमा तयारी भएँ, हामीले बनायौँ पनि। अनि सबै सकिँदा लगभग मेरो निकै नै खर्च भयो, 3 क्रस भयो होइन। अब उहाँहरूलाई नै मैले त्यति बुझाएँ। अब श्रमको चाहिँ उहाँहरूले तिर्नुभयो, अब ओभर एजको फाल्टो पैसाहरू भयो होइन, यो कुरा ठिकै छ सबै कुरा, ल हामी मिल्यौँ मन्जुर छौँ। तर पनि उहाँ पुगेर नि 2.5 महिनासम्म काम भएन। मलाई यति पीडा भयो कि मेरो श्रीमानले मलाई भिडियो पठाउनु भयो होइन।
त्यो भिडियोमा कस्तो थियो खास?
त्यो भिडियो भन्न पनि मन लाग्दैन। त्यो रमदानको बेलामा मेरो घरमा हामी एकअर्का बाँचिराखेको थियौँ। उहाँले जस्तो आफूले सक्नुहुन्छ त्यही अनुसारको कमाएर, मैले जति जे सक्छु त्यही अनुसारको गरेर हामी खाइराखेको मान्छे, दुई पैसा इन्कम हुन्छ भन्ने एउटा देखिसकेको पछि हामीले नि गयौँ। तर उहाँ पुगेपछि उहाँको अवस्था अब यो भन्न पनि अप्ठ्यारो कुरा हो होइन।
कस्तो भन्नाले उहाँको अवस्था जस्तो खानालाई नभएको अवस्था, धेरै गाह्रो।
भइराखेको अवस्थाहरू होइन, खाना नभएको, बस्ने रुमहरू कस्तो भएको अवस्थाहरू देख्दाखेरि म एकदम पीडित भएँ। मलाई सबै कुरामा टेन्सन भयो घरमा होइन। अब एक त श्रीमान यहाँ हुनुहुन्न, उहाँ अर्काको देशमा, यहाँ भए पो मैले केही गर्न सक्छु। अनि त्यो भएपछि मलाई समस्या चाहिँ धेरै आयो। स्टार्टमै समस्या थियो, एन्ड पनि समस्यामै भइरहेछ। अब कसरी हुने हो यो थाहा छैन होइन। अब आइसकेपछि मैले उहाँ आपत परेपछि मैले यहाँबाट अब उहाँको उद्धारको माध्यमहरू खोजेँ, मैले के गर्नुपर्छ होइन। अब खोज्दाखेरि यहाँहरूसँग कन्ट्याक्ट अब मैले खोजेर अब सामाजिक उसबाट मैले नम्बरहरू खोजेर उहाँहरूसँग कन्ट्याक्ट गरेँ। मैले उहाँहरूलाई साथ मागेँ, सहयोग मागेँ फोन नम्बरबाट। अनि उहाँहरूसँग मेरो अहिले मात्रै हो भेटघाट होइन।
जस पहिला चाहिँ कुराकानी भएको, भेट चाहिँ अहिले भएको।
अनि मलाई यतिसम्म म यस्तो समस्यामा छु, हजुरहरूको मलाई साथ चाहियो, मलाई साथ चाहियो, हजुरहरूले मलाई के सेवा गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि मलाई डिटेलली भन्नुहोस् भनेपछि अनि उहाँहरूले भनिदिनु भएछ विभागमा होइन। अब यसै सबै गरी कहाँ कहाँ अब होला आफ्नो आफ्नो उयो। अनि त्यसपछिबाट उहाँहरूको सामान्य पहलकदमी भयो होला कि के भयो त्यो मलाई थाहा छैन। अनि अब मेन पावरमा पनि फोन भएछ। त्यसपछिबाट सबैको पहलकदमीबाटै उहाँ नेपाल पनि आउनुभयो। अब नेपाल आइसकेपछि ठिक छ, अब हामी मिलौँ भनिसकेपछि हामी तपाईँको पैसा मिलाइदिन्छौँ भनिसकेपछि अब समस्यामाथि समस्या किन ल्याउनु,
ठिकै छ, त्यो त राम्रै कुरो हो नि त। उहाँहरूले पैसा दिन्छु भनिसकेपछि होइन, दिन्न भनेको भए त्यसको कानुनी उपचार रहन्थ्यो, अलग पाटो रहन्थ्यो होइन। अनि मिलिसकेपछि कुरो पनि
अनि समस्यामाथि समस्या किन ल्याउने भनेर चाहिँ मैले पनि यो कुराहरू उहाँहरूलाई फेरि मैले भेटघाट गरिनँ यो कुरामा सरी है। मैले अब मेरो आफ्नो मान्छे नेपाल ल्याइसकेपछि म हराउनु मेरो गल्ती पनि हो, तर फेरि समस्या आउँदा फेरि म यहाँ आउनु यो
अलि लज्जास्पद भयो है, अलि लाज लाग्यो। ठिकै छ, त्यो अलग पाटो होइन। श्रीमानको त्यो भिडियो देख्दै गर्दा नि आफ्नो श्रीमान होइन, जससँग चाहिँ जिन्दगीभर साथ रहन्छु, साथ दिन्छु, दुःख पर्दा पनि सुख पर्दा पनि भनेको अवस्थामा त्यस्तो भिडियो देख्दै गर्दा नि त्यतिखेर तपाईँ एउटा महान नारी भएको नाताले मन कतिको रुयो?
मेरो रोयो। मैले माता तीर्थ औँसीको दिन मेरो घरमा मेरो आमाहरू भेला पारेर मैले खाना दिइराखेको थिएँ होइन। मेरो आमाको मुख हेरिराखेको थिएँ, मेरो 3जना बुवाको 3जना आमाहरूलाई, काका 2जना काकी अनि मेरो आफ्नो आमा सासूहरू भेला पारेर मैले माता तीर्थ औँसी मनाइरहेको थिएँ। त्यो दिन बुढा मेरो श्रीमानको चाहिँ उहाँको अवस्था कस्तो भइरहेको थियो, फोनमा कुरा भइरहेको थियो, मेरो मन उतै छ, यहाँ बुवा आमासँग पनि छ, कुरा गरिरहेको छु, वृद्ध भएको बुवा आमालाई पनि खुसी मनाउँदैछु होइन। त्यो अवस्थामा नि मैले फोन गरेँ, आज माता तीर्थ औँसी हो, तपाईँलाई मैले के गर्नुपर्छ, तपाईँले मलाई सिकाउनु पर्दैन, मैले अब जान्दो गर्नुपर्छ भनेर मैले मेन पावरलाई पनि च्यालेन्ज दिएँ कि उहाँ
तपाईँले त्यो च्यालेन्जमा मैले सुन्नु न, मैले सुनेअनुसार त्यो च्यालेन्जमा कालीको रूप लिनुभएको थियो अरे तपाईँले। जस्तो मैले भन्न खोजेको, एकछिन प्रश्न नकाटौँ न, मैले भन्न खोजेको एउटा नारीलाई चाहिँ नि के हुन्छ भने आफ्नो श्रीमान भनौँ अथवा बच्चा, श्रीमान र बच्चाको बिचमा त्यस्तो कुनै एउटा तगारो आएको खण्डमा त्यतिखेर कालीको रूप लिन्छन् अरे क्या श्रीमतीले। त्यो रूप चाहिँ तपाईँमा देखिएको थियो भन्ने कुरा
लिनुपर्छ पनि, त्यो नलिने श्रीमती पनि श्रीमानको श्रीमती होइन, श्रीमान पनि श्रीमतीको श्रीमान होइन, हुनुपर्छ त्यो सम्बन्ध, त्यो अवस्था जसो सबैको हुनुपर्छ होइन।
र मैले उहाँहरूलाई भने पनि, फोनमा च्यालेन्ज पनि गरेँ, अहिले पनि भोइसहरू त छ, तर पनि हामी मिलौँ, त्यस्तो नगरौँ। आइसकेको पछि किनकि मलाई पनि एउटा सहज फिल भयो, उहाँ आउनुभयो, हामी दुईजना भएपछि त मिलिन्छ होला, मिलाउनुहुन्छ होला भन्ने भयो। अब अहिले फेरि यति लामो समय बितेपछि फेरि मैले यहाँबाट पैसा मेरो उठ्दैन कि क्या हो भन्ने मेरो यस्तो सोचाइ भयो होइन। अनि एक खालको उहाँहरूबाट बोल्ने शब्द अलि असहज खालको आएपछि चाहिँ
ठिक छ, त्यो अलग पार्टहरू अलरेडी तपाईँहरूको त्यो केस त्यो नगरौँ, त्यो घाउलाई कोट्याउने काम नगरौँ। आज भनेको चाहिँ उहाँहरूलाई खबरदारी त छँदैछ आफ्नो ठाउँमा, उहाँहरूले सपोर्ट पनि गर्छु भन्नुभएको छ। यो हिसाबले पहिलाको गएको कुरा चाहिँ बिर्सिदिउँ होइन त। अब अलिकति म श्रीमानकै विषयमा जोड्छु तपाईँको विषयमा होइन। छोराछोरी कतिजना,
मेरो छोरा एउटा छ, 12 वर्ष पुरा भयो।
कति वर्षको?
अनि अब हामी उहाँ फिनिसिङ कार्पेन्टर हो। अब नेपालमा पनि जसो तसो चलेकै थियो, अहिले पनि हामीलाई समस्या त छैन होइन। अब एउटा छोरा छ, अब छोरा घरमा छ, हामी पैसाकै लागि यहाँ बसेको छौँ। 3 महिना बित्यो,
तर तपाईँको श्रीमानले त्यत्रो काम गर्नुहुँदो रहेछ, हातमा सिप पनि भएको रहेछ। काठमाडौँमै पनि काम गर्दा 1500-1600 त जसले पनि दिन्छन् क्या यो कामको लागि होइन। र पनि विदेशमा कति पैसा चाहिँ आउँछ भनेर चाहिँ पठाउनु भएको थियो?
हामीलाई 1800 स्यालेरी भनेर पठाएको थियो।
1800 भनेपछि नेपाली कति हुन्छ विदेश के अरे?
1800 भनेपछि लगभग
साउदीको 1800 भनेपछि लगभग 70-72 हजार।
70-72 हजार। नेपालमा बसेर काम गर्दा नि अलिकति पैसा बचाउनु नसकेकै कारणले गर्दा नि उहाँलाई विदेश पठाउनु भएको।
त्यही पनि हो होइन। सबै पैसा अब सङ्कलन एकैचोटि हुँदैन होइन, अब बिचबिचमा पैसाको आवश्यकहरू पर्छ। अब त्यही कारणले पनि होइन, विदेश भनेको एकमुष्ट आउने कुरा हो होइन। अब सबै नेपाली युवाहरू अहिले कोही पनि नेपालमा छैन होइन। अब 40-45 क्रस गरेको ओभरेजहरू पनि अहिले युरोप होइन, अरू देशमा नहुने रे, अब युरोपमा हुन्छ अरे भनेर त्यसरी भइरहेछ नि। हामी त नर्मल, हामीलाई हाम्रो उयसमा त अब हामीलाई सामान्य हो, हामी त जान सकिन्छ होइन भनेर नै अब त्यो सोच्ने त्यो तरिकाले अब त्यो खालको डिमान्ड लेटर भएपछि चाहिँ कमाउने एउटा मौका छिर्न पाइयो भने, 1-2 वर्ष बस्न पाइयो भने हुन्छ भनेर अब यो सोचेको, तर डमाडोल भयो यहाँ आइपुगेपछि।
अब श्रीमानलाई छ नि अब के विदेश फेरि पठाउनुहुन्छ कि के गर्नुहुन्छ अलिकति बताइदिनुहोस् त।
म अब पठाउँदिनँ।
पठाउनुहुन्न है?
हजुर
के गर्नुहुन्छ, यतै बसेर काम गर्ने सोच?
हजुर, अब उहाँसँग सिप छँदैछ होइन, आफूसँग भएको सिप कसैले लाँदैन, हामीलाई यसैमा खुसी हुन्छौँ, यहीँ गरेर खाना हामीलाई ठिक छ। अब यो मेन पावरहरूसँग विश्वास पनि नहुने रहेछ होइन। यहाँ एउटा कुरा भन्ने, उहाँ पुगेपछि अर्को कुरा हुने, अब त्यो भएपछि यो विश्वास लाग्दैन, त्यही भएर चाहिँ भरोसा पनि छैन।
हजुर,
अब नेपालमै गर्नुपर्छ।
जति पैसा लगानी गरेर पठाउनु भएको थियो नि, 1 लाख कति भन्नुभएको थियो?
180
1,80,000 लगानी गरेर त नेपालमा पनि त्यस्तो केही गर्न सकिन्न र सानोतिनो पसलहरू पनि त गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सकिन त सकिन्थ्यो, विदेश भने ठुलै पैसा हुन्छ भन्ने सोचाइले, यो मानसिकताले चाहिँ हामी बिग्रेको रहेछ सर।
तपाईँ मात्रै होइन, अरू पनि हामी पनि भनौँ, सबै नेपाली भनौँ न होइन, एक अर्थले हेर्दै गर्दा 1,80,000 चाहिँ तपाईँले आफ्नै पैसा पठाउनु भएको हो कि साहुबाट ऋण गरेर?
अब कति आफ्नै थियो, कति साथीभाइहरूलाई मागियो होइन। अब 1,80,000 मात्रै थियो होइन, थुप्रै पुग्यो सबै तयारी गरिसक्दाखेरि। हामी किन उहाँ अब ओभर एजको मान्छे भएकोले गर्दा पनि अब त्यो हामीले पठाउनै पर्छ भनेर हामीले खोजेको होइन, उहाँहरूले खोजेको, उहाँहरूले डिमान्ड पठाएपछि त उहाँहरूले खोजेको हो नि त होइन। त्यो भएपछि अब हामी फस्यौँ। अब सबै युवाहरू चाहिँ अब जाँदाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ आफ्नो हेरेर जानु सल्लाह दिनु।
तपाईँ जतिखेर छ नि तपाईँको श्रीमान एयरपोर्टमा आउनुभयो नि होइन, एयरपोर्टमा आइसकेपछि अथवा भनौँ ओहो फलानु समय चाहिँ टिकट कन्फर्म भयो, आउँदै हुनुहुन्छ, फलानु फ्लाइटबाट चाहिँ काठमाडौँको एयरपोर्टमा इन्ट्री हुँदै हुनुहुन्छ भन्ने सुन्नुभयो नि त्यतिखेरको त्यो हुन्छ नि, त्यो बेलाको कस्तो महसुस?
म त्यतिखेर धेरै खुसी भएँ होइन।
भेट्न जानुभयो, रिसिभ गर्न एयरपोर्ट?
हजुर, होइन, म उहाँ र मेरो यहाँ निस्किने टाइम लगभग उस्तै उस्तै भएको थियो। अनि उहाँ पनि एयरपोर्टदेखि निस्किएर आउनुभयो, म पनि यहाँ एयरपोर्ट के अरे बस पार्क आइपुगेँ। अनि हामी बाटोमै भेट भयौँ। भेट्न उहीँ चाहिँ पुग्नु परेन, उहाँको अलिक छिटै ल्यान्ड थियो
2.5 महिनापछि भेटघाटको अवस्था हुन्छ नि श्रीमान श्रीमतीले, त्यो बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ? एउटा डाइलेक्ट सुनेको थिएँ कि मैले, है श्रीमान र श्रीमती धेरै पछि भेट्दा पनि कस्तो कस्तो हुँदो रहेछ हो भन्ने हुन्छ नि एउटा डाइलेक्ट। कति त्यस्तो त भएन यहाँहरूलाई?
होइन।
होइन, त्यस्तो केही भएन। अब मेन कुरो समस्यामा परेको व्यक्ति
किनकि समस्या टरिसकेको थियो नि त त्यो बेला, खुसीको क्षण आइसकेको थियो होइन?
समस्या टरिसकेको थियो। अब हामी एकअर्कासँगै भयौँ, अब हामी विदेश जाँदैनौँ भन्ने सोचाइ चाहिँ भयो। अब उहाँहरूलाई मैले सम्झेँ त्यतिखेर चाहिँ होइन, उहाँले जति सहयोग गरिदिनु भएको थियो, फोन गरेर पहल कदमी गरिदिनु भएको थियो, मैले उहाँलाई अब यहीँबाट मैले सालुट गरेँ होइन। अब त्यतिखेर चाहिँ मैले हजुरलाई फोन गरेर ल है यसो मलाई धन्यवाद भन्न नि म एउटा खुसीले होला होइन, मैले त्यो समय दिन नि सकिनँ। अर्को कुरा अब हामी उतै मिल्दैछौँ, मैले उहाँलाई बिर्सेँ, त्यो मेरो मिस्टेक हो होइन। अब
होइन ठिक छ, त्यो बिर्सिसकेको कुरा छोडौँ होइन। अब जस्तो अब म अलिकति खुसी धेरै हुन्छ।
खुसी चाहिँ धेरै खुसी छु होइन।
अब एउटा मैले
यहाँहरूले सधैँभरि यसरी नै साथ सहयोग गरिदिनुहोस्, सबै नेपालीहरूलाई सचेत गराइदिनुहोस् होइन।
यदि कोही मान्छे छ नि, जस्तै तपाईँको श्रीमान जसरी नै पैसाको दुई पैसा कमाएर परिवारको अवस्था राम्रो बनाउनुको लागि कोही व्यक्ति चाहिँ विदेश जाँदै हुनुहुन्छ भने त्यो खण्ड, त्यो अर्थमा चाहिँ तपाईँको सुझाव के रहनेछ उहाँहरूलाई, कसरी जानुपर्ने रहेछ, कसरी जानु नहुने रहेछ भन्ने त्यस्तो केही छ होला? तपाईँले यसपालिको पालामा धेरै कुराहरू सिक्नुभयो, के सिक्नुभयो?
मैले सिकिसकेको छु। यसमा चाहिँ तपाईँहरूले अब जाने युवाहरूलाई म के जानकारी गराउँछु भने, तपाईँ मेरो श्रम भइसकेको पछि अनि आउने भिसा चाहिँ एकदम मजाले हेरेर जानुहोस्। तपाईँले के कामको लागि श्रम स्वीकृत पाउनुभयो त्यहाँ सबै कुरा आउँछ होइन। अब जस्तै अहिले मेरै उसमा भन्नुपर्दा पनि हामीले इन्टरभ्यू दिएको फिनिसिङ कार्पेन्टर हो, तर हाम्रो भिसा आयो हाउसकिपिङ। यो दुईवटा कुरा भएर हामी गएको हो जाँदा नै होइन। किन यस्तो भयो भन्दाखेरि अब उहाँहरूले आफ्नो तरिकाले कन्भिन्स गरेको थियो हामीलाई, त्यही तरिकाले होला भन्यौँ होइन। तर हुनुपर्छ भनेको, तर राम्रै हुन्छ होला भनेको भएन।
100% हुनु
यस्तो कुरा भयो भने एउटा कुरामा इन्टरभ्यू दिएर अर्को कुरामा भिसा लागेर छ भने अब तपाईँ अनि अर्को कुरा सेलरीको कुरा होइन। अब हाम्रो पासपोर्ट लाउने बित्तिकै सबै कुरा आउँदो रहेछ, अनि त्यो चाहिँ डिटेलली हेरेर म कति सेलरीमा जाँदैछु अरू हो, त्यो कुराहरू चाहिँ नेपालमै हेरिसकेर जानुहोस् भन्न चाहन्छु।
त्यो कुराहरू। अब यता दाइसँग कुरा गर्न चाहन्छु। दाइ त धेरै खुसी हुनुहुन्छ, नेपाल आउनु भएको छ, मक्ख पर्नु भएको छ, भाउजूको छेउमा बसिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, खुसी छु म, धेरै खुसी छु।
के भन्नुहुन्छ यतिखेर?
अब धेरै धेरै धन्यवाद, विशेष गरेर वैदेशिक रोजगार उद्धार सङ्घको हाम्रो विशाल सरलाई।
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल।
हजुर हजुर हजुर, श्रमिक सङ्घ को अध्यक्ष हाम्रो विशाल सरलाई लगायतका हजुर, अनि यो रेड लाइन
ठिकै छ तपाईँलाई। रेड लाइन भन्दा अर्कै अर्थ लाग्छ लिम्बू दाइ।
अरे अच्छा सरी, यो हाम्रो टिभीलाई होइन, यो च्यानललाई पनि धेरै धेरै धन्यवाद। म जसरी उहाँ दुःख पाएर बसेको थिएँ हुनुको लागि चाहिँ अब अहिले संसार सानो छ भन्थे, मैले भर्खर मात्रै थाहा पाएँ। मैले जब दुःख पाएँ, दुःख पाइसकेपछि अब के कसरी म निक्लिने त होइन, जस्तो उहाँ गएर म बसेर खाने, बस्ने ठाउँ त थियो, खाने ठाउँ थिएन, पैसा थिएन, पिउने पानी थिएन होइन। त्यसरी चाहिँ अब 2.5 महिनासम्म खाना खाने कसरी खाएँ, खाना कस्तो हुन्छ त्यो थाहा भएन मलाई। अनि बिहान बिहान एउटा रोटी अनि एउटा पानी गर्दै चाहिँ भनेको त्यसरी दिन बिताइयो। अनि विशेष गरेर उहाँको चाड चलिरहेको थियो, त्यो रमदानको चाड चलिरहेको थियो। रमदानको चाडमा चाहिँ हामी लाइन लागेर खाना खान जान्थ्यौँ होइन, लाइन लागेर खाना खान जान्थ्यौँ। जस दुःख पाइएको थियो, धेरै दुःख। यहाँदेखि एउटा भनेर पठायो कम्पनीले, एउटा कम्पनीले एउटा थोक भनेर पठायो, उहाँ पुगिसकेपछि अर्कै भयो।
आफूसँग नभएर माग्न गएको।
अनि यो त गलत हो, यो के हो भनेर चाहिँ कुराकानी गर्दाखेरि अब त्यहाँ भित्रभित्रै अब मलाई पठाउनु जे पनि मेन पावर, अहिले म मेन पावरको नाम त भन्दिनँ होइन, किनकि केही अब असहज होला। अब
होइन ठिकै छ, किन भन्दा उहाँहरूले तपाईँहरूलाई जुन प्रतिबद्धता गर्नुभएको छ पोजिटिभ नै छ, यो अर्थले चाहिँ हामीले नाम नभनेको। एउटा कुरा सोध्छु दाइले, यो दारी छ नि दाइ, साउदीबाट लिएर आउनुभयो यस्तै
यो
दसैँ आउँदैछ है दाइ, अलि होस गरेर हिँड्नु।
यो
यो दारीलाई के भन्छन् थाहा छ? बोकेदारी भन्छ।
यो सायद मुस्लिम,
किन भन्दा तपाईँहरू, मैले किन रमाइलो ठट्टा गरेको भने आजको दिन भनेको त रमाइलो हो नि त, तपाईँहरू यहाँ आइसक्नु भएको छ, यो अर्थले मैले अलिकति मजाक गरेँ।
हजुर हजुर ठिकै छ। यो मुस्लिमको नक्कलै गरेको भन्न पनि नमिल्ने होला होइन। त्यसरी बसेर यहाँ अहिले नेपाल निक्लिँदाखेरि निक्लेर यहाँ अहिले हजुरहरूसँग फेरि भेटेर कुराकानी गर्नु पाउँदाखेरि म खुसी छु। तर एउटा चाहिँ के भन्न चाहन्छु भने मेन पावरवालाले पनि कहिले पनि पठाउने आफ्नो चाहिँ ग्राहकहरूलाई झुटो बोलेर नपठाउनुहोस्। हामी जस्तो म लगायतका चाहिँ केही बोल्न सक्ने साथीहरू त फर्किन सक्छौँ, बोल्न नसक्ने साथीहरू त्यत्तिकै हुनुहुन्छ। त्यहाँ दमाममा एकजना हाम्रो उद्धारकर्मी नै हुनुहुन्छ, के परे याम तमु, टिकटकको भाइरल हुनुहुन्छ उहाँ। उहाँकोमा पनि म गएँ। उहाँकोमा जाँदाखेरि थुप्रै यसरी अलपत्र परेका साथीहरू हुनुहुन्थ्यो, उहाँले उद्धार भट्टाभट गरिराख्नु भएको थियो। अब हाम्रो त सम्भवै थिएन।
यस उहाँलाई पनि धन्यवाद दिउँ, किन भन्दा उहाँले काम गरिराख्नु भएको रहेछ।
उहाँले पनि धेरै राम्रो काम गरिराख्नु भएको छ साउदीको जस्तो ठाउँमा बसेर याम तमुले होइन। अनि उहाँसँग गएर कुराकानी पनि गरेँ, यता हजुरहरूको हौसला पनि पाइयो, हजुरहरूले पनि पहल कदमी गरिदिनु भयो होइन। लगायतका अब जुन मलाई पठाएको कम्पनी अहिले रेड लिस्टमा छ, जम्मा जम्मी एकजना मान्छेको 4वटा कम्पनी छ। म गएको यो अल अल
ल ठिक छ, त्यो अलग पार्ट हो। म एउटा प्रश्न के गर्न चाहेको भने, साउदीमा तपाईँ जानुभन्दा अगाडि यही नेपालकै एयरपोर्टबाट जानुभयो नि त,
हजुर हजुर,
सपना कतिखेर टुट्यो दाइ तपाईँको? जतिखेर तपाईँ साउदीको एयरपोर्टमा इन्ट्री हुनुभयो र कम्पनीभित्र इन्ट्री हुँदाखेरि नि त्यतिखेर कस्तो महसुस भएको थियो? धेरै कमाइ हुन्छ भन्ने सोच्नु भएको थियो कि कति दिनपछि चाहिँ म फसेँ जस्तो लाग्यो?
म पुगेकै दिन नै मलाई थाहा भयो म फसेँ। त्यो कम्पनी थिएन, एकदम चाहिँ बजारमा कहीँ बेच्न लगेको भेडा बाख्रा जस्तो थियौँ हामी। कम्पनी थिएन, बस्ने ठाउँ थिएन, एउटा सानो रुम लिएको थियो। अनि त्यहाँ पुगेपछि हामी लगभग इन्डियाको इन्डियनहरू धेरै थिए, उनीहरू 25-26 जना थिए।
त्यो रुममा कतिजना बस्नुहुन्थ्यो?
हामी 13-14 जना पुग्दाखेरि एउटा सानो 10 बाई 10 को कोठामा 30-32 जना बस्थ्यौँ।
10 बाई 10 को कोठामा 30-32 जना कसरी बस्नुहुन्थ्यो?
हजुर हजुर,
खाना चाहिँ के गर्नुहुन्थ्यो?
खाना त छँदै छैन, त्यो एउटा एउटा रोटी खानालाई के समस्या र, एउटा एउटा रोटी खाना होटलमा गयो खायो खाना।
तपाईँ त पहिला अरू देश पनि गएर आउनुभएको भन्ने सुने हो त, कुन ठाउँ जानुभएको थियो?
हजुर हजुर, म कतार गएको थिएँ, कतार, अनि त्यस पछाडिबाट नेक्स्ट टाइम दुबई गएको थिएँ, अनि अहिले साउदी।
अहिले जसरी तपाईँले दुःख पाउनुभयो नि, कतार र दुबईमा पहिला जाँदाखेरि त्यसरी नै दुःख पाउनु भएको थियो कि थिएन?
थिएन,
त्यतिखेर कमाइहरू राम्रै भएको थियो?
कतारमा धेरै राम्रो थियो, कम्पनी टुट्यो। म
कति वर्ष बस्नु भएको थियो त्यहाँ कतारमा चाहिँ?
कतारमा 7-8 वर्ष बसेँ म।
यता दुबईमा
दुबईमा धेर बसिनँ, दुबईमा पनि यस्तै समस्या हो। गएको 6 महिनासम्म 1500 बेसिक सेलरीले दियो, अनि 6 महिना पछाडिबाट चाहिँ भनेको 600-700 रुपियाँ दियो, अनि म फर्केँ त्यहाँदेखि 9 महिनामा फर्केँ।
जतिखेर तपाईँ त्यहाँ जानुभयो नि साउदीमा गएर, त्यहाँ त झन् एकदम कानुन पनि एकदम कडा छ होइन, त्यहाँ त एकदमै कडा छ नि। त्यहाँ त अलिकति तलमाथि गऱ्यो भने पनि साउले हामीले सुनेका छौँ कि कतिपय साउले झुटो मुद्दा लगाएर भनौँ अथवा झुटो के अरे आरोप लगाएर जेलतिर पठाउने, चोरीको काण्ड लगाउने यस्तो कुराहरू पनि सुनेका छौँ कि हामीले। तपाईँले चाहिँ त्यस्तो कुराहरू कतिको सुन्नुभयो
त्यहाँनिर मैले धेरै नै सुनेँ। अब साउ नै फटा त्यहाँको, विशेष गरेर अहिले त्यहाँको डमाडो युद्धकालीन त्यो पहिला यमनसँग युद्ध गरेकोले गर्दाखेरि एकदम त्यहाँको साउदीहरू नै आफै काम गरिरहेछन् होइन। एउटा कम्पनीमा 75% चाहिँ भनेको साउदीहरूलाई काम दिनुपर्छ भनेर चाहिँ भनेको भनिराखेको छ। त्यसले गर्दाखेरि हामी बाहिरकोहरूको त धेरै नै गाह्रो छ अहिले, धेरै चाहिँ भनेको अब डमाडोल स्थिति नै छ।
डामाडोल स्थिति?
हजुर, पहिला पहिला 3000 3500 थाप्ने मान्छेले अहिले त्यही 700 800 900मा बसिरहेको छौँ भन्नुहुन्थ्यो पुरानो पुरानो।
तपाईँ त्यहाँ जानुभयो नि, त्यहाँ गइसकेपछि जस्तो गएकै दिन म फसेँ अब भने जस्तो लाग्यो तपाईँलाई होइन, त्यो दिन पक्कै पनि तपाईँलाई निन्द्रा त पक्कै लागेन, नेपालको यादहरू आइरहन्छ, घर परिवारको याद त आउँछ नै होइन। र पनि पहिलोचोटि तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ फोन गरेर के भन्नुभयो त्यतिखेर? म फसेँ नै भन्नुभयो कि ढाँट्नुभयो?
होइन भनिनँ सर मैले त्यसरी अब भन्ने कुरा
कतिपयले चाहिँ म बिरामी हुँदा पनि ढाँट्छन् क्या, म राम्रो छु भन्छन् क्या।
होइन। अब त्यो जाँदा जाँदै अहिले तनाव के दिने, अब केही राम्रो ठाउँमा हाल्छ कि भन्ने चाहिँ एउटा आश्वासन पनि हुन्छ। अनि मैले अब के छ भन्दाखेरि ठिकै छ, अब कम्पनीमा पुर्याएको छ, अब अहिले चाडबाड चलिरहेछ, चाडबाड सिद्धिएपछि राम्रै काममा लगाउला, अहिले चाहिँ भनेको चिन्ता नगर्ने भनेर चाहिँ यस्तै आश्वासन त दिने त हो। छोरा मान्छे न छोरी मान्छे बाहिर गइसकेपछि अब म जाँदा जाँदै म फसेँ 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 भन्न त अलि उचित पनि हुन्न, हेर्नु पऱ्यो, देख्नु पऱ्यो, भोग्नु पऱ्यो, अनि बल्ल बोल्नु पऱ्यो नि त।
यो कुरा आज थाहा पाउनुभयो होला यहाँले होइन, कि पहिले थाहा थियो?
होइन, मलाई त्यो बेलुका श्रमको म्यासेज आएपछि चाहिँ मलाई डर चाहिँ लागेको थियो।
के भनेर आएको थियो म्यासेज?
श्रम तिर्दाखेरिको म्यासेज आयो होइन, त्यो आइसकेको पछि हामीले पासपोर्ट नम्बर लाएर हेर्दाखेरि उहाँले जे कुरामा इन्टरभ्यू दिनुभएको थियो त्यसमा भिसा थिएन हाम्रो होइन।
भिसा त थिएन भन्नुभयो, तर उहाँले त तपाईँलाई भन्नुभएको रहेछ नि त काम राम्रो छ, चिन्ता नलिनु भन्नु।
त्यो चाहिँ मलाई त्यो दिन राति 12-1 बजेसम्म मैले हेरेर बसेको थिएँ। मलाई पैसा लाउनुहोस्, तपाईँहरूको उयो भइसक्यो, अब टिकट हुनु भनेको छ, टिकट हुनु बाँकी छ भन्यो। म सबै कुरा हेर्छु अनि मात्रै टिकट दिन्छु भनेको थिएँ, ए पैसा दिन्छु अनि मात्रै हुन्छ भनेको थिएँ। त्यहीँनिर मलाई शङ्का लागेको थियो, उहाँले नि उहाँ गएर भन्नु भएन। अनि
त्यतिखेर जतिखेर उहाँ उड्नुभयो नि, जुन दिन उड्नुभयो त्यो दिन रात भनौँ अथवा भोलि भनौँ, उहाँले त भन्नुभएको थियो म कम्पनीमा लागिसकेँ, ठिकै छ, राम्रो राम्रो छ भनेर भन्नुभयो। तर तपाईँको मनमा चाहिँ कतै लागेको थियो, कतै मेरो श्रीमानले मलाई झुट पो बोलिरहेको हो कि, दुःख पाएर वा परिवारलाई दुःख हुन्छ भनेर त्यस्तो नभने हो कि भन्ने महसुस त्यस्तो भयो
त्यो मलाई त लागेको थियो अब, तर उहाँले मलाई सान्त्वना दिनुहुन्थ्यो कि यहाँको चाडपर्व चलिरहेछ, त्यही भएर काममा लगेको छैन, अब एक महिना रमदान सिद्धिएपछि मेरो काम सुरु हुन्छ भन्नुहुन्थ्यो। त्योभन्दा अगाडि अब तपाईँको अनि बेसिक सेलेरीहरू किन दिँदैन, तपाईँ के गरी बाँच्दै हुनुहुन्छ भन्दाखेरि आउँछ भन्नुहुन्थ्यो। अनि हामीले उहाँ समस्यामा परिसकेपछि हामीले आफ्नो आफन्तलाई, हामी त त्यस्तो समस्यामा परेनौँ, पैसा खोजेर भए पनि खायौँ, उहाँले खानुभयो खानाहरू होइन। आफन्तहरूलाई म चाहिँ यो समस्यामा छु है, आयो यति लामो समय भयो, यहाँबाट लगेको पैसाहरू सिद्धियो भनेर लिएर आफूले त आफ्नो लागि गर्नुभयो। तर साथीभाइहरूलाई पनि मैले फोनमा बोले सुनिरहन्थेँ, ओ साथी हो भने भोकै भयो आज त, ल है पैसा अब यसले मसँग यति छ, 3 रुपियाँ लगेर जाऊ, कतिजना छौ, बिस्कुट र पानी खाऊ ल भनेको सुन।
भन्ने सुन्नुभयो।
त्यो फोन चाहिँ मैले सुन्थेँ कहिलेकाहीँ। अनि तपाईँ के
त्यो सुन्दाखेरि भन्नु भएन कि तपाईँले मलाई ढाँटेको हो भनेर भन्नुभयो?
तपाईँ ढाँट्दै हुनुहुन्छ भनेको, त तिमी जहिले शङ्का गर्छौ, तिमी स्टार्टमा पनि शङ्कै गऱ्यौ, यहाँ आइपुग्दा पनि त्यस्तो समस्या त छैन तर केही होला कि जस्तो डर चाहिँ लाग्छ भन्नुहुन्थ्यो। अब समस्यै
रुनुभयो श्रीमानलाई सम्झेर त्यतिखेर रुनुभयो?
रुन त अब खै रुइयो।
किनकि महिलाको मन त कमलो हुन्छ भन्छन्, आँसु चुहाइहाल्छ भन्छन्।
माता तीर्थ औँसीको दिन चाहिँ म धेरै भावुक भएको थिएँ। घरमा सबै पाहुना आइराखेको बेलामा, पाहुना त अरू त होइन, बाउआमा आएर आमाको मुख हेर्ने दिन होइन, छोराको लापत्ता बिजोग त्यो भोकै बसेको सुन्दा म धेरै भावुक भएँ। अनि त्यो रिसमा मैले उहाँहरूलाई पनि च्यालेन्ज चाहिँ गरेँ फोनबाट, मैले के गर्नुपर्छ अब भोलि यो छुट्टी, मैले त्यही भने, अनि यो समय सिद्धियोस् आउँछ दिन भने।
वेट एन्ड वाच, त्यही भन्नुभयो
र पनि फेरि म नर्मलमा आउन म बाध्य भएँ, ताकि मैले उहाँले पनि कोसिस गर्छु भन्दैछ। अब एक तरिकाले उनीहरूले पनि सान्त्वना, यहाँबाट च्यालेन्ज भयो, उहाँबाट च्यालेन्ज भयो, अब यो विभागबाट यहाँ अब उहाँ विशाल सरले कहाँ कहाँ अब कन्ट्याक्ट गरिदिएर गरिसक्नु भएपछि उसले पनि हामीलाई सान्त्वना दिने कुरो भयो होइन। लु दाइ तपाईँ आपतमा पर्नु हो भने ठिक छ, म पैसा पठाइदिन्छु, तपाईँले त्यो पाउने माध्यम चाहिँ मिलाउनुहोस् भनेपछि 50 रुपियाँ पैसा कहिले काहीँ दिने, महिनामा एकपल्ट, त्यस्तो खालको उसले पनि गरेपछि के गर्छ कि त उहाँले नै मान्नु भएन क्या, होइन छोडिदेऊ मिलाउँछ होला, म पैसा कमाउन आएको मान्छे, मलाई घर आउनु छैन भनेपछि भाग्छु पनि भन्नुभयो क्या।
उहाँले। भाग्छु पनि भन्नुभयो,
अब म भाग्नलाई पनि रेडी भएको थिएँ,
अनि उहाँहरूले अनि अफिसले पनि भन्यो त दिदी तपाईँलाई बरु पैसै म पनि हेल्प गर्छु, दाइलाई अर्को कन्ट्याक्ट खोजेर काममा जानुभयो भने म पनि पैसा दिन्छु दाइलाई, तपाईँहरूले पनि सक्दो खोज्नुहोस्, म पनि खोज्छु भनेपछि कस्तो कुरा गर्नुहुन्छ हौ, यहाँ नेपालमा त खोजेर पाइँदैन, विदेशमा कहाँ गएर खोज्नु भने मैले है। अनि भन्दाखेरि अब दाइले नि मिलाउँछु भन्दै हुनुहुन्छ, कतै केही मिल्छ भने फोन मिलाउँदै गर्नुहोस् न, त्यो के सोचेर भन्नुभयो खोइ थाहा भएन होइन। तर त्यो सबै कुरा यो युवाहरूले हेरेर बुझेर जानुहोस्। अबदेखि सबै नेपालीहरू पहिलाको जस्तो जमाना छैन होइन, अहिले हामीले फोनबाटै सबै कुरा हेर्न सकिने रहेछ।
अलिकति सोच विचार गरेर जानुहोस्।
मलाई यहाँहरूले सुझाव दिनुभएको थियो कि तपाईँ यसरी हेर्नुहोस् के छ कसो छ भन्नुभएको थियो। त्योभन्दा अगाडि पनि अलिअलि त थाहा थियो, अब हो रहेछ पनि होइन। हामीले नबुझिकन गयौँ भने हामी फसिने।
यही कुरा त सिक्नु भयो नि। अब ठिक छ, अब नेक्स्ट टाइम तपाईँ विदेश जानु हुँदैन ल हुन्छ।
म जान्न।
आउँदो जीवन तपाईँको राम्रो होस्, सफल होस्, सुखी होस् र केही कामहरू चाहिँ यहीँ बसेर पनि गर्नु हुन्छ भन्ने हामीलाई पनि लागिरहेछ होइन। किन भन्दा अब विदेश गएर पनि अब नजाने भनेपछि त केही न केही त पक्कै गर्नु पर्ला, के भन्नुहुन्छ?
हजुर हजुर, म अब नेपालमै केही गरेर खान्छु। म अब सकुशल फर्किन पाएकोमा फेरि पनि यहाँहरूलाई, तपाईँहरूलाई र विशेष गरेर उहाँ साउदीमा रहनुहुने चन्द्र वाग्ले सरलाई पनि म सम्झन चाहन्छु। उहाँ राजदूतावासको हुनुहुन्छ। याम तमु भाइलाई पनि म सरलाई पनि सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरू मिडियाकर्मी अनि यहाँ हाम्रो चाहिँ भनेको यो उद्धार सङ्घको चाहिँ भनेको अध्यक्ष सरहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशाल सर, जाँदा जाँदा के भन्नुहुन्छ यहाँले, यहाँको के छ भनाइ,
अब म त यहाँनिर केही कुरा सिकेँ मैले यहाँ, जस्तै एउटा महान श्रीमती, महान श्रीमान होइन।
के सिक्नुभयो तपाईँले?
अब एउटा श्रीमानले आफूले भोगेको पीडा श्रीमतीलाई नभन्ने भनेको श्रीमतीको ममता मायाले मैले त दुःख पाएँ पाएँ, मेरो श्रीमतीलाई मैले किन गुनासो गर्नु भन्ने खालको कुरा होइन। ठ्याक्क त्यो अहिले कति प्राय मान्छेले चाहिँ आफ्नो भनौँ न श्रीमतीलाई आफ्नो आफ्नो परिवारहरूलाई आफ्नो गुनासो सुनाइदिइहाल्छ, रुवाबास चलाइदिन्छ, आफू त सङ्कटमा छँदैछ तर आफ्नो आफन्तलाई पनि दुःख दिन्छ। तर उहाँले चाहिँ त्यो गर्नु भएन है। मैले जति दुःख पाए पनि मेरो श्रीमती र परिवारहरूले दुःख नपाओस्, सकेसम्म मेरो समस्या समाधान चाहिँ म आफै गर्छु र म नेपाल निस्किन्छु अथवा कतै कमाउने बाटो गर्छु भन्ने खालको एउटा त्यो हिम्मत श्रीमानको होइन। अब त्यो हिम्मत मैले पाएँ। सबै दाजुभाइ दिदीबहिनीहरूले यसै गरी सोच्नुभयो भने समस्यामा लडेर समस्याको समाधान गर्न सकिन्छ। जस्तै चेलीमा श्रीमती आफ्नो श्रीमानलाई परेको पीडामा फाइटर भनौँ न, वान वे आर्मी। म श्रीमानको लागि जे पनि गर्न सक्छु कि म च्यालेन्ज।
उहाँले च्यालेन्ज थियो होइन, त्यो च्यालेन्ज
जस्तै म श्रीमान निकाल्नुलाई अथवा मेरो श्रीमानलाई चाहिँ म नेपाल झिकाउनुलाई अथवा उहाँ काम दिलाउनुको लागि म जे पनि गर्न सक्छु भन्ने खालको एउटा श्रीमतीमा त्यो हिम्मत मैले धेरै धेरै चेली होइन, चेलीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
अलिकति
यतिको श्रीमती श्रीमानहरूले पाउने, यतिको श्रीमान श्रीमती चाहिँ पाउने हो भने देशमा राम्रो हुन्छ।
राम्रो।
जस्तै कति प्राय मान्छेको श्रीमती हो श्रीमान कमाउनु गएको हो, कमाएर पठाए, अरू कुरो थाहा छैन मलाई, तेरो त्यहाँ पीडा हामीलाई नसुना, नाटक पनि हुनसक्छ भन्नेहरू पनि छन् होइन। अब यहाँ त आफ्नो खिचेका छन्।
हाम्रै क्यामेराले कतिपय खिचेका छौँ,
अब यहाँ त श्रीमानको समस्या के छ भन्ने कुरो श्रीमतीको ढुकढुकीले पत्ता लगाउँदैछ क्या होइन। उसलाई पैसासँगको सरकार होइन क्या,
उताबाट श्रीमानले ढाँटिराख्नु भएको छ, यता अलरेडी थाहा भइसक्यो।
अलरेडी थाहा भइरहेछ भने त्यो चाहिँ एउटा भन्छन् नि परिवारको जोडी हो क्या, एउटालाई समस्या पर्दा अर्कोले बुझ्ने भनेको चाहिँ यो चाहिँ भगवान्ले दिएको जोडी हो। सदा यसै गरी खुसी रहन् उहाँहरूको परिवार चाहिँ, उहाँको परिवार खुसी रहन् र उहाँहरूको जुन यो अहिले जुन अन्तर्वार्ता जतिले हेर्नु भएको छ उहाँहरूले सिक्नुपर्छ यो कुरा चाहिँ होइन। उहाँले भनिहाल्नुभयो, हामीले उहाँहरूलाई के भन्यो भने कति प्रायः कुराहरू चाहिँ तपाईँहरूको फेक छ कि के छ अनलाइनबाट पनि हेर्न सकिन्छ। यदि जाने बेलामा तपाईँहरूले विचार पुर्याएर जानुभएको थियो भने कन्ट्र्याक्ट साइन हुन्छ त्यहाँ होइन, तपाईँहरूलाई पठाउने बेला एग्रिमेन्ट गरे हुन्छ, त्योहरू हेरेर जानुभएको थियो भने दुःख पाउँथेन। त्योहरू हेर्नु जरुरी छ, तपाईँहरूले पहिला हेर्नु भएन भन्ने खालको कुराहरू गर्दाखेरि नेक्स्ट टाइम पछि उहाँहरूले हेर्नुभएछ, हेर्दाखेरि चाहिँ यो कन्ट्र्याक्ट हो। साउदीमा चाहिँ तपाईँहरू जानुहुन्छ भने मैले जाँदा जाँदै हजुरले अहिले सोधिहाल्नुभयो, यदि साउदी, दुबई, कतार, मलेसिया जुनै ठाउँमा जाँदाखेरि पनि तपाईँहरू होस पुर्याएर जानुहोला भन्न चाहन्छु म। कम्पनी कुन हो, यहाँ कम्पनी हेर्न सकिन्छ कि उहाँको कम्पनी, त्यो कम्पनी हो कि होइन भन्ने कुराहरू।
हुन्छ विशाल सर, भिडियो साह्रै लामो भइसकेको कारणले गर्दा आज म छुट्टिन चाहन्छु।
ए
हस्, यहाँहरूको आउँदो जीवन राम्रो होस्, सफल होस्, उन्नति होस् होइन। यहीँ बसेर केही काम गर्नलाई भगवान्ले तपाईँहरूलाई सफलताको शिखरमा पुर्याउन सक्नुहोस्, मेरो यही शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।